Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ हामी यता खोला गाउँमा छौँ कि बिहानै आउनु भएको दाइहरू छ। म त भर्खरै आएको किनकि आज चाहिँ पूजा थियो कि, अनि पूजाको सिलसिलामा चाहिँ आज एउटा डर लाग्दै भाले चाहिँ व्यवस्था गर्नुभएको रहेछ। अनि खाना खाना आऊ भनेर चाहिँ आएर जस खानासाना खाएर पनि हामी चाहिँ अहिले यसरी बसिरहेको छौँ कि अहिले निस्किने तर्खरमै छौँ। अनि यता हाम्रो विनोद, यता दादा हुनुहुन्छ।
हजुर नमस्ते,
दादाको पनि यसो अब दादा चाहिँ पहिलोचोटि हुनुहुन्छ आज मेरो भिडियोमा चाहिँ। जस दादाको पनि च्यानलहरू चाहिँ छ, दादाले यसो दुई चार शब्द राख्नुहुन्छ च्यानलको बारेमा चाहिँ आफ्नै।
नमस्ते सबैजनालाई। म चाहिँ राजु गुरुङ, मेरो युट्युब च्यानलको नाम चाहिँ राजु गुरुङ 9926 छ होइन।
उनीहरू चाहिँ 26 त किन हो त्यो त लास्टमा त नम्बरै हो क्या
नम्बर
यसो अब नम्बरै गेस गरेर नै गरिरहोस्, नम्बर यसो भन्नु के हो खास नम्बरै झुन्डाइनु भएको रहेछ त्यो पनि।
9926 चाहिँ मेरो कोड नम्बर हो।
ए कोड नम्बर,
मेरो चाहिँ यो पर्सनल नम्बर हो, एटिएम नम्बर त छैन।
ATM number त होइन, दाइको कोड नम्बर हो। जस अब दाइको चाहिँ अब त्यो च्यानलमा गएर पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। दाइले चाहिँ सन्देशमूलक भिडियोहरू चाहिँ हाल्नुहुन्छ, मैले पनि हेरिरहेकै हुन्छु। जस अब गएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ एकचोटि। अनि त्यही हो। अनि यता हाम्रो बुढा बाउले चाहिँ के गर्न भयो बुढा बाउ त्यो प्लास्टिकमा के गर्न?
अब यो मह हालेर व्यापार गर्नु।
अनि प्लास्टिकमा कसरी लाँदैन मह भने त्यो भाँडा छैन हरिसको डब्बा,
यो ठिक हुन्छ नि, एकदम ठिक हुन्छ।
त्यसमै हालिदिने। दादा दादा ऊ त्यसमा चाहिँ मिल्छ त अनि।
ल यो चाहिँ आफ्नो घरमा कस्तो भाँडोमा हाल्ने हो, ट्याक्क मिल्छ,
खै मह देखाउनु न त बुढो बाउ मह।
फरक पर्दैन। ल मह हेरौँ ल।
अनि लान लाग्यो कि एक माना, माना कसरी छ अरे बुढो बाउ? मानाको
मानाको 1200।
हजुर नरिसाउनु किन भाँडा गाडा 1200, एक मानाको 1200 छ। जस लोकल हो नि त त्यो, यो गाउँकै हो नि त, त्यो भएर चाहिँ दामी छ मह चाहिँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब घर पनि एक माना चाहिँ लैजाउँ न त भन्दैछु, मैले लान आँटेको छु टक्क लगाएर चाहिँ। अनि भान्जी यो देखाउने, यो चाहिँ हेरौँ न एकचोटि यार भान्जी, यो चाहिँ के हो खास
एकछिन आइदिन।
Is the list of the ancestors of Jesus Christ, a descendant of David, who was a descendant of Abraham. From Abraham to King David, the following ancestors are listed: Abraham, Isaac,
बुझिस् तैँले? बुझिस् बुझिस् बुझिस्? अँ बुझेँ क्या।
Judah, and his brothers, then
मासु र भात कति खायो भने क्या?
तपाईँले बुझ्दैन कि इङ्ग्लिसमा बनाए कहाँ बुझ्छ त?
Perez and Zerah.
हे
Their mother was Tamar.
ए बाँदर आउँछ गाउँमा भने अब ए सिजन हो नि त।
Esrom, Ram, Aminadab.
आम्मा बुढो बाउले त लिलै गर्नुभएछ त। टक्क ऐना पनि कति छोटो, अनुहार पनि राम्रो देखिन होला यार त्यो। ल बुढो यो चाहिँ यसो खोल्ने हो कि एकचोटि हेर्नुपर्ने हो भित्र? आम्मा होइन त, यो चाहिँ यसमा त आगै बोल्छ होला है। आगो बोल्छ बुढो बाउ?
त्यहाँ छोपा छोपा अहिले माखा आउँछ, अरू मौरी आउँछ, त्यो खुल्ला गर्नु हुँदैन बल्छ।
ए आगो बोल्छ यसमा? त्यस्तो कडा हुन्छ है। यो मैले अस्ति दुईवटा यता त डल्लो कालो कालो डल्लो त्यो खाएको त नि रातभरि निन्द्रा नलाएर गर्मी भएर यार के गरौँ गरौँ भनेर मत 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 बनाएर फेरि विनोदलाई बोलाएर चाहिँ अनि एकछिन डाँडामा हावा खाएर बस्यो। अनि त्यसपछि अलिकति शान्त भएपछि
कहिलेको बुढो बाबु यो? कहिलेको?
बिसाम भयो क्या बुढो बोल्दै बोल्नु।
हिजो अस्ति भर्खरै निकालेको।
ए भर्खर निकालेको यो चाहिँ हाम्रो उ त्यहाँ झुन्डाइरहेको हो कि, उ त्यहाँ झुन्डाइरहेको चाख्नलाई चाहिँ गरेको। खाम बुढो बाउ।
खाऊ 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 खाऊ, तेरीमा जाता भाता हो मेरो जीवन छैन्जेल खाऊ,
आम्मा मेरो डायलग हान्थ्यो क्या।
मेरो जीवन छैन्जेल खाऊ।
अनि ए हेर्नु लहरा परेको अबि यति बेच्नलाई बुढो बाउ, यति
लो लो थापा
थाहा।
बेच्नलाई, यति बेच्नलाई
बेच्नलाई
अरू छैन।
निकाल्यो भने छ नि, निकाल्यो भने छ, निकालेको यति छ।
आगे बोल्छ क्या है बुढो बाउ, यो त डरलाग्दो हुन्छ है। अनि यो खाएर मर्नु इनर्जी आयो भने के गर्ने हो? यो खाएर मर्नु इनर्जी आयो भने के गर्ने भनेको क्या? तागत बढी आयो भने कहाँ फाल्ने तागत?
तुङतुङ हल्लाउनु भयो नि।
कापेमा, ढुड्कामा,
कापेमा।
कापेमा
कापे खोलामा,
के काप्यो भने
कापे खोलामा ल थाहा
खोलामा बुढो पनि सेक्सी रहेछ।
कापे खोलामा।
ओहो, यो कहिलेको बुढो हो? यो कहिलेको?
यो पोहोरको,
पोहोरको है। एक चम्चा चाखेको यस्तो डेन्जर छ क्या, लास्ट नै दामी छ। गिरा गिरा परे जस्तो छ, तर दामी छ।
यो चाहिँ मैले खाने, यो यो त्यो
कुन चाहिँ यो यो ए त्यो भित्रको? त्यही भएर त यस्तो जस्तो नि तपाईँ।
त्यो के गरेर खान्छ मैले त्यो भने सुन, दुध तताउँछु अनि दुधमा अलिकति घिउ हाल्छु, अनि त्यो घिउमा घिउ गलेपछि त्यहाँबाट यो त्यो मोह हाल्छु।
हजुर, दुध तताउने। हजुर, एक चम्चा।
मोह हालेर खोलिसकेपछि बत्ती ठ्याक्क निभाउने, अनि त्यहाँबाट अलिकति बेउसार हाल्ने, ट्याक्क
बेसार पनि हाल्नु पर्यो।
हार्दिक बेसार ट्याक्क हाल्ने, त्यहाँबाट सिसी गिलासमा ट्याक्क ट्याक्क खाने,
हार्दिक हार्दिक बेसार, हल्दी, सिसीको गिलास, सिसीको
सिसी गिलासमा ट्याक्क यसमा ट्याक्क खाने हो।
सिसीको गिलासमा बेलुका स्वाट्ट खाइदिएपछि त्यसले चाहिँ के फाइदा के हुन्छ?
बेलुका खाएर सुत्ने, खाएर सुतेपछि
फाइदा चाहिँ के हुन्छ बुढा बाउ? तागत आउँछ। यो चाहिँ म अब यो रेसिपी चाहिँ म पनि अब गर्छु। जोस् मैले पनि लास्ट त एक माना जति चाहिँ टक्क लगाएर
मेरो तलबाट रेसलिङ चल्छ।
सबै कुरा ठिक थियो बुढो, यो लास्टमा आएर तपाईँले नभन्नु पर्ने कि झ्याउला त। ल हाल्नु थोरै, यस्तो यस्तो कुरो नगरिदिनु तपाईँ। झ्याउ भयो भयो मौकामा खाना पनि पाइयो। गयो बुढो,
ल।
यो जति खायो नि पुगेन म, धेरै खानु त हुँदैन यो होइन, यसको पनि एउटा हुन्छ नि त, त्यो अनुसार खानुपर्छ, नत्र जान्छ बुढो बाउले भने जस्तै। त्यो अब एकछिन यहाँ माथि खै के के जाति भयो भन्दै हुनुहुन्थ्यो, त्यहाँ जानु पऱ्यो एकछिन। आछि आमा है, कता कता त नि तपाईँ राम्री भएर ए खै जाने आज दाइ दिनपछि हेर्छु न सुन्तला घारी अब कति राम्रो भएको यहाँ। यहाँ अब के घटना घट्यो भन्दै हुनुहुन्थ्यो क्या, के घटना हो है? यहाँ चाहिँ यस्तो घटना भएछ, गोरुको चाहिँ निधन भएछ। उता जोडी थियो एउटा गोरु, अर्को दुईवटा जोडी थियो, एउटा जोडीको चाहिँ निधन भएछ। यसलाई नै हामीले सारेर चाहिँ आज खाल्टोतिर व्यवस्था गरौँ भनेको उहाँ बुवाहरूले गरिसक्नु भएछ। त्यो कारणले गर्दाखेरि कतिखेर घटेको घटना चाहिँ
बिहानै हो, बिहानै हो।
बिहानै हो।
जिन्दगी के छ र, मरेपछि माटो मुनि नै हो।
त्यही त, मरेसी यसरी माटो मुनि नै जानुपर्छ।
त्यही भएर घमण्ड गर्नुहुन्न भन्ने कुरो हो।
तर मलाई एउटा चिजको छ, रुखको चाहिँ छ यार मान्छे यार, पहिल्यैबाट होला, तर यो चाहिँ होइन
रुखको चाहिँ त्यो भगवान्ले एक्स्ट्रा देखायो नि त,
भगवान्ले नै दिएको चिज हो नि त। एक्स्ट्रा दियो, ए भन्नु खोजेको एक्ज्याक्टली एक्स्ट्रा दिएको चिजमा एक्स्ट्रा कुन चाहिँ दिएको
त्यो हामीले जोतेको गोरु मरिहाल्यो नि यार। यही जोतेको थियो विनोद भएर मैले गाली पनि खाएको थियो। मरिगयो भएर
के हुनु यार, रेस्ट इन पिस गोरु। ढोक्नु तपाईँहरू नि, यो हाम्रो धेरै काम गरेको यसले जे होस्, यो बारी कति जोत्यो होला यसले, हो कि भन्नु दाइ?
एक्लै रुवाएको त्यो बिचरा हेरिरहेको त्यो।
कति जोत्यो होला, कति काम गर्यो होला। हामीले चाहिँ अब एउटा यति गर्न नसकिन त होइन नि त।
मन कति रुवालो त्यसको बिचरा।
एक्लै भयो त्यो बिचरा, स्याड भएको थियो। जे होस् काटगुडाइ हुँदैछ क्या, त्यही हो, यही गर्ने भनेर आएको क्या अरे।
अनि नसकेपछि किन गाउँ गरिरह होला?
अब यो भइसकेछ, अब अलिक मजाले चाहिँ गाड्नुपर्छ, किनकि यो खोतालेर निकालिदिन्छ कि जनावरहरूले, त्यो भएर चाहिँ अलिकति राम्रोसित गाड्नुपर्छ यसलाई चाहिँ। त्यो गाडगुड गरेर चाहिँ अब
त्यही भएर त घमण्ड नगर्नु कि, मरेसी माटो मुनि नै हो कि।
घमण्ड नगर्नु कि त आखिर जाने माटो मुन्ने हो कि दाइ, कि चाहिँ
तिमी हो घमण्ड गर्ने, मलाई के भन्नु
मैले के ल यति भन्नु, यति भन्नु, म के कुरामा घमण्ड गर्छु ल,
हाम्रो त छोरा पो घमण्ड गर्छ त नि।
गर्छ
अनि के कुरामा गर्छु ल, यो कुरामा गर्छस् तैँले भन्नु न ल, भन्न।
जे भए पनि गरे मलाई।
अनि के कुरामा भन्नु न,
हामीलाई के को घमण्ड, हामी ना ऊ छ ना के को घमण्ड हो नि हामीलाई।
मोबाइलै छोडिदियो नि।
होइन हाम्रो
बोल्न नि दिन्न यार, एकछिन बोल्न नि दिन्न
नारूपको घमण्ड चाहिँ।
होइन, रूपको घमण्ड चाहिँ भएको हो क्या।
झ्याउलाई त। रुखको त अब भगवान्ले दिइसकेपछि अब यतिको यो एक्सर देखा नि त, यो त यसको त हामीले अभियसली घमण्ड त गर्यो, यो त नाजुक नै छ नि त हाम्रो।
गर्नु सदुपयोग त गर्नु पऱ्यो नि त।
त्यही कुरा गर्नु खोजेको।
अनि
ल बोक्नु त।
तर यो लमजुङमा चाहिँ एउटा मिठो घटना घटेको यहाँ।
के घट्यो
के दाइ?
त्यो एउटा 70 वर्ष बसेको बुढीमा आमालाई चाहिँ बोक्सी गाउँले सबैले मिलेर कुटेछ कि।
कल छिनाहरू?
अनि त्यो बुढी आमाले चाहिँ उसलाई हान्न आएपछि उसले नि हान्छ नि त, लागेछ अनि 6 लाख रुपियाँ क्षतिपूर्ति मागेछ।
आमासित
एक वर्ष कैद, एक वर्ष
एक वर्ष कति वर्ष हो त्यस्तो काम त नगर न यार, घटिया सोच भएको मान्छे गरिब भयो कि बोक्सी रे के।
त्यो त त्यो होइन, यो त प्रकृतिले दिएको चिज हो कि
अलिकति त्यो आमालाई हुर्काने भए तिनीहरूले भन्नु सक्थ्यो त।
यस्तो यस्तो हुँदो रहेछ कि फेरि अब त्यो
गरिब पनि जो जो हुन्न नि सम्पत्ति त्यसलाई हो कि बोक्सी लगाउनु, धनी मान्छेले थोडी लाउन सक्छ तिनीहरूले, हो कि भन्नु। जो गरिब छ जो दुखिया छ
के अरे के भन्छ त्यसलाई, चलिआएको चलन हो। अब हामीले अब नगर नगर भन्नु हुँदैन।
चलन हो यो त।
अब यो
त्यो चाहिँ अन्त्य गर्नुपर्छ बिचरा यार।
तपाईँले गरेर हुन्छ
70 वर्ष फेरि
70 वर्ष लाग्यो, एक वर्ष कैद लाग्यो अनि 6 लाख रुपियाँ जरिवाना।
होइन, यस्तो
त्यसको उसको त्यो आमाको छोराछोरी थिएन,
ठिकै छ ल, अब
घर बेचेर नै आउनु यार बिचरा। त्यस्तो त्यस्तो काम चाहिँ नगर हो है।
ठिकै छ।
अनि जे होस्, म हालेँ
त्यो काम त्यस्तो
हालिसक्यो
कहाँ हालेँ?
सबैतिर।
त्यो कुरामा नि हामी दुखी गरिबलाई मात्रै उ गर्ने कि।
ल ठिकै छ, अब फर्किन्छ, के के कुरा हुन्छ। बुढो आफै भान्छ तपाईँ? हजुर
यसरी काट्न घुमाएको।
के हो गाडी सक्नु भएछ तपाईँ त के फ्रेन्च फ्राई बनाउनु भएको क्या? आलु आलु मात्रै छ त, आलु आलु मात्रै छ त। फ्रेन्च फ्राई हो यो? आउने आउँ मात्रै। ल बस्नु है त आमै।
ल।
यो लिएर गएको छु, यसको पैसा दिएको छैन, अब पैसा क्यास बोकेर हिँडेको छैन नातिले। म कुमार दाइसित पठाइदिन्छु है, नरिसाउनु है फेरि। हस् हस्, बाई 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 गर्नु न।
Bye bye.
ल बुढो बाई बाई। ल स्वादले खानु पकाएर। ल मेरो चाहिँ बाइक यतै तल छ, म यतैबाट झरेँ। यहाँ चाहिँ जे होस् मौरीहरू पनि टन्नै छ कि हेर्नु, यो सबै मौरीको घर हो कि देखेको, यो डब्बा डब्बा जस्तो सबै मौरीको घर। अनि त्यसपछि घरमा पनि अब आमाले नि भनिरहनु भएको थियो, यसले फेरि खोकी लागेको पनि सन्चो गर्दो रहेछ कि तातो पानी सिधा खायो भने, त्यस्तो फाइदाजनक आमा जस्तो यार। त्यही भएर चाहिँ मलाई अब लानु मन लाग्यो कि एक माना जति चाहिँ यतिको 1200 लोकल हो नि त यो, 1200 यतिको। त्यो अब यसलाई यता झुन्ना आएर चाहिँ लाएर ठ्याक्कै आमाले पनि कुरा गर्नुभएको थियो, म लिएर आएको छु। ल लिनुहोस्, 1200 रुपियाँ दिनुहोस्। 1200 रुपियाँ पऱ्यो।
1200 हो। ए
ठ्याक्कै 1200। प्योर हो नि त फेरि।
पाएन, त्यो चाका पाएन
चाका त थिएन थिएन, अलिकति खाने थियो, त्यही एक दुईवटा खाएर आयो।
थिएन
यही मात्रै छ अब यो। यसलाई अब हर्लिक्सको डब्बा होला नि, म त्यो हर्लिक्सको डब्बामा टक्क लाएर हाल्नु त्यसलाई।
छ।
हेर्नु त, हेर्नु त भित्र कस्तो दामी छ कि यो।
गाउँहरूको राम्रो खालको
राम्रो खालको यो धेरै कुरै कुरो भएछ त। ल दिदी हौ, दिदी, ओ दिदी, किन धमधम दिलाएर आउनु?
ए म त कहाँ जाऊँ, मन बिग्रिरहेको म बजारतिर जान्छु।
दिदी जति नि त लाइन कहाँ हो?
भएन
ए
केही
म जाँदै थिएँ।
अर्को सिसाको छैन।
खै देखाउनु त, यसमा हाल्ने अब। यो चाहिँ हाम्रो हर्लिक्सको डब्बामा पहिला पहिला चाहिँ हामीले के अरे घिउहरू हालिन्थ्यो है। घिउ जस्तै योभन्दा अगाडि वर्षको मह घिउ जस्तै भएर बसिरहेको थियो नि त्यहाँ।
है मन पर्ने
त्यो चाहिँ खानाको लागि क्यार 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 छ क्या खाँदा पनि। हजुर मिठो कि मिठो।
मिठो होला नि त्यो।
पहिला वर्ष त्यस्तो कि राम्रो कि मह। दुईवटा रहेछ त हर्लिक्सको पट्टा त।
कसरी बनाउँदैन नि त?
यो पनि खोल्नु यस्तो उ छ कि फेरि यो एक महिना।
म जस्तो चाखा खान मन लाग्यो।
त्यो त अब खाने मात्रै त्यहीँ खाने मात्रै थियो, त्यसले दिन्न होला जस्तो लाग्यो।
काट्नै पर्ने होला।
काट्नु न यहाँ दुलो पार्नु नि सर हाल्नु न। दुईवटा प्लास्टिकमा हालिदिनु यहाँबाट भोलि।
अलि राम्रो ढोका पाइ।
दामी छ कि मह चाहिँ। म त खाएर आएको वहीँ।
म अस्ति नै खाएर चाहिँ कति धेरै रफ लाएर अलिक हेर्दै मुखै रहेछ।
मिठो थियो त्यो नि, गुलियो गुलियो सर्लक सर्लक परेको, कालो कालो त्यो बच्चा भएको हुन्छ नि डढेको, त्यो चाहिँ दामी हुने कि।
कस्तो रस हुन्छ है।
खाएर अहिले पनि त्यत्रो चाका खाएर आयो दुइटा।
होइन कस्तो कति उस बाक्लो छ हेर्ने, हेर्नु त कति बाक्लो।
डरले हुन्छ। अलि अलि माथि चल्नु त।
किन
त्यस्तै खुवाउने म।
कसरी हजुर म,
त्यस्तै होला नि मैले देखाएको।
कसरी हजुर म?
अलिक झोल जस्तो गरेर ल्याएर त्यस्तो हुन्छ नि त।
त्यो त नक्कली म, यो सक्कली म। हेर्नु नि यहाँ कस्तो छ रे, छर्नु त
त्यही निकालेर ल्यायो है, निकाल्दाखेरि
हेर्नु नि यहाँ कस्तो छ म।
आमाले भने रातो हुनुपर्छ नि त, रातो।
ए होइन यो त यस्तै हो नि, होइन डेन्जर खालको मोमो यो खायो नि के अरे शरीर तातिएर बस्न सक्दैन हुन्न धेरै खायो भने।
गर्मी।
त्यस्तो गरी बनाइन्छ झुक्काइदिने आफैलाई। त्यही त। अनि त्यसपछि अहिले चाहिँ दिउँसोको 1-2 बजिरहेको छ। मैले चाहिँ भर्खर एडिटहरू सबै सकेँ अनि सकेर चाहिँ अहिले यत्तिकै पल्टेर बसिरहेको छु। अनि अब आजको लागि मैले भिडियो पनि यतैतिर इन्ड गर्ने निर्णय चाहिँ लिइसकेको छु र त्यही हो। Thank you so much for watching this video. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु। अनि अझै हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। भिडियो के कस्तो लाग्यो भनेर चाहिँ एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। त्यही हो, अब भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। हस् त, आजलाई बिदा लिन चाहन्छु। जय नेपाल।